नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधि अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले टाइफाइड विरुद्धको खोप अभियान कसरी सञ्चालन गरिएको छ, समस्या सुरुवात भएका छन् कि छैनन् अथवा यसलाई व्यवस्थित बनाउनको लागि महानगरपालिकाले के कसरी अगाडि बढिरहेको छ भन्नेमा कुराकानी गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले कोभिड-19मा जसरी क्रियाशीलताका साथ काम सम्पन्न गरेको थियो, सोही अनुरूप अहिले टाइफाइड विरुद्धको खोप अभियानमा पनि आफूलाई सक्रिय बनाउने तयारी गरेको छ। यो विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख बलराम त्रिपाठी। यहाँलाई स्वागत छ। 15 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई लक्षित गरेर टाइफाइड विरुद्धको खोप अभियान सुरुवात भएको छ, यसको बारेमा थोरै जानकारी दिनु न।
नेपालमा 15 महिनादेखि 15 वर्षसम्मको लागि उमेर समूहका चाहिँ बालबालिकाहरूलाई लक्षित गरेर नेपाल सरकारले मुख्य स्वास्थ्य सेवा विभागले टाइफाइड खोप चाहिँ अहिले उपलब्ध गराइरहेको छ र त्यही सिलसिलामा काठमाडौँ महानगरपालिकाले पनि त्यसैलाई लक्षित गरेर यस महानगरपालिका क्षेत्रभित्र रहेका विद्यालयहरूमा 200 जनाभन्दा बढी चाहिँ त्यो समूहका चाहिँ विद्यार्थीहरू भएको ठाउँमा एउटा चाहिँ खोप केन्द्र चाहिँ निर्धारण गरेर सोही अनुसारले चाहिँ केन्द्रहरू चाहिँ जम्मा 496वटा केन्द्र चाहिँ तय गरेर खोप दिने कार्य चाहिँ जारी राखेको छ अहिले।
496वटा खोप केन्द्र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालन भइसकेका छन्। अब काठमाडौँ महानगरपालिकालाई स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने कोभिड-19को बिचमा जसरी सक्रिय भयो, खोप अभियानलाई एउटा सफल बनाउन सफल भयो, अब यो टाइफाइड विरुद्धको खोप अभियान पनि त्यस्तै हुन सक्छ अथवा के छ?
अब यो टाइफाइडको यो अहिलेको खोप अभियान पनि कोभिडको जस्तै जस्तै खालको नै चाहिँ अभियान जसको रूपमा चाहिँ लिएका छौँ हामीले। र तर हामीले चाहिँ के भने टाइफाइड कोभिडको बेलामा जुन तरिकाले चाहिँ सक्रियता देखाएका थियौँ त्यसको अनुभवले गर्दाखेरि अहिले यो टाइफाइड खोपको व्यवस्थापन गर्नु पनि चाहिँ अलिकति सहजता भएको चाहिँ अनुभव हामीलाई भएको छ। र 2012 सालदेखि त्यो बेलाको चाहिँ खोप व्यवस्थापन समिति, खोप व्यवस्थापन सल्लाहकार समिति, नेपाल सरकारको खोप व्यवस्थापन सल्लाहकार समितिले सिफारिस गरेको भए पनि 2017 सालमा WHO को चाहिँ ले स्वीकृत गरे बमोजिम 2020को सोही समितिको चाहिँ सिफारिस बमोजिम अहिले त्यो खोप अभियान चाहिँ सञ्चालन हुन लागिरहेको हो नेपालमा। र काठमाडौँ महानगरपालिकाले सुरुका गएको चाहिँ 2078 साल चैत्र 24 गते दरबार हाई स्कुलबाट यो खोप अभियानको चाहिँ सुरुवात गरेको हो। र काठमाडौँ महानगरपालिका मात्रै नभएर स्वास्थ्य सेवा विभाग सहितको चाहिँ सहकार्यमा हामीले चाहिँ त्यो दिन चाहिँ त्यहाँ उद्घाटन कार्यक्रम चाहिँ गरेका हौँ। हाम्रो चाहिँ 24
चैत 24 गते काठमाडौँको दरबार हाई स्कुलबाट यो खोप अभियान सुरुवातको उद्घाटन भयो।
हजुर, त्यसमा चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र त्यस्तै नेपाल सरकारका स्वास्थ्य मन्त्री, प्रदेश सरकारका स्वास्थ्य मन्त्री, काठमाडौँ महानगरपालिकाका चाहिँ प्रमुखज्यू लगायतका महानुभावहरूको उपस्थितिमा यो अभियानको सुरुवात भएको हो।
अब अभियान सुरुवात भएसँगै हेर्ने भने एउटा उत्साह पनि आइरहेको छ होइन? कतिपय बालबालिकाहरू खोप लाउनबाट वञ्चित हुन नपरोस् भन्ने सोच पनि यहाँ लिइरहनु भएको छ। यहाँले भनिसक्नु भएको छ 200 जना विद्यार्थी भएको विद्यालयमै गएर हामी खोप उपलब्ध गराउँछौँ। यसको मतलब अब कोही पनि विद्यार्थीहरू खोप लाउनबाट वञ्चित हुन्न भन्ने नै होला कि के हो?
त्यही हो। हामीले अब यो अहिलेको चाहिँ खोप व्यवस्थापन कार्यलाई जम्मा 3 चरणमा चाहिँ बाँडेर चाहिँ तयारी गरेका छौँ। यो चाहिँ के भने पूर्व अब खोप व्यवस्थापनको सिलसिलामा पूर्व तयारीको अवस्था, अनि त्यो खोप व्यवस्थापनको त्यो कार्यान्वयनको अवस्था र त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने चाहिँ रिपोर्टिङको चाहिँ चरण गरेर हामीले 3 चरणमा चाहिँ बाँडेका थियौँ। पूर्व तयारीको अवस्थामा चाहिँ हामीले के के गऱ्यौँ भने सुरुमा काठमाडौँ हरेक पालिकाहरूमा चाहिँ खोप व्यवस्थापन समिति हुन्छ र त्यो खोप व्यवस्थापन समितिको चाहिँ बैठक बस्यो। त्यसपछि प्रत्येक वडामा वडा अध्यक्षज्यूको चाहिँ संयोजकत्वमा वडा व्यवस्थापन खोप तयारी समिति हुन्छ, त्यसको चाहिँ बैठक बसायौँ। त्यसपछि हरेक चाहिँ हाम्रा क्लिनिकहरूमा रहेका चाहिँ स्वास्थ्यकर्मीहरू र प्रत्येक वडामा भएका चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि चाहिँ यो बारेमा चाहिँ जानकारी दिनको लागि त्यहाँ पनि चाहिँ ओरिएन्टेसन चाहिँ कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। अनि त्यसपछि प्रत्येक विद्यालयका विद्यालय परिवार र विद्यार्थीहरूलाई पनि राखेर प्रत्येक वडाबाट चाहिँ यस सम्बन्धी चाहिँ सचेतना कार्यक्रम चाहिँ हामीले सञ्चालन गऱ्यौँ सुरुमा।
भनेपछि पहिलो चरणको काम गर्दाखेरि तालिमहरू अथवा चाहिँ ओरिएन्टेसनहरू, छलफलहरू धेरै भयो।
धेरै भएर त्यसको साथसाथै हामीले चाहिँ अनि अब हाम्रा भ्याक्सिनेटर साथीहरूलाई चाहिँ तालिम दिने काम पनि चाहिँ सम्पन्न गऱ्यौँ। यही चरणमा यो तालिमको निमित्त चाहिँ स्वास्थ्य सेवा विभागले सहयोग गरेको थियो र त्यही अनुसार हामीले अहिले चाहिँ अब यो कार्यान्वयनको चरणमा छौँ र अहिले कार्यान्वयनको चरणमा चाहिँ हाम्रो पूर्व तयारी चाहिँ राम्रो रहेको कारणले गर्दा त्यस्तो समस्या देखिएको छैन अहिलेसम्म।
भनेपछि खोप सुरुवात भइसकेको छ, काहीँ झन्झटहरू आएका छैनन्?
त्यस्तो खालको देखिएको छैन र त्यस्ता खालका केही झन्झट आउँछ कि र कुनै चाहिँ अब त्यो खोप लगाइसकेपछि चाहिँ कुनै चाहिँ बाल बालिकाहरूलाई चाहिँ त्यस्तो समस्या आउँछ कि भनेर हामीले 4 सदस्यीय चाहिँ एउटा डक्टर, 2जना डक्टर, एकजना अनमी र अयब सहित रहेको चाहिँ 4 जनाको एउटा टोली पनि गठन गरेका छौँ। यदि कतै चाहिँ त्यस्तो खालको समस्या भयो भनेदेखि उहाँहरूले ती समस्या आउने चाहिँ बालबालिकाहरूले र उहाँको अभिभावकहरूले चाहिँ हाम्रा ती 4 जनाको टोलीलाई चाहिँ सम्पर्क गरेर चाहिँ त्यसको तुरुन्तै चाहिँ एउटा त्यसको समाधान चाहिँ।
अब हामी 25 गतेबाट 24 गते प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन भयो र 25 गतेबाट मुलुकभर नै यो खोप अभियान चलिरहेको छ। काठमाडौँ महानगरपालिका त अब धेरै जनसङ्ख्या भएको कारणले पनि महानगरपालिका अलिक चाप बढी नै होला होइन, यहाँ त्यो चापको बिचमा पनि हुनुहुन्छ। अब यो कहिलेसम्म निरन्तर चल्छ अथवा कहिले कुन कुन समयमा हुन्छ, यो पनि आम दर्शकहरूलाई भनिदिनुहोस् न।
यो अब नेपाल सरकार स्वास्थ्य सेवा विभागले चाहिँ 2078 साल चैत्र 25 गतेदेखि 2079 सालको वैशाख 18 गतेसम्मको निमित्त एउटा अभियानको रूपमा सञ्चालन गरेको छ।
वैशाख 18 गतेसम्म रहने भयो।
त्यो चाहिँ स्वास्थ्य सेवा विभागले त्यहाँसम्म चाहिँ रहने गरेर उसले चाहिँ सुरुवात गर्यो। अब त्यो भित्र सम्बन्धित स्थानीय तहहरूले आफूलाई अनुकूल परेको समय पारेर चाहिँ बढीमा 7 दिनभित्रमा चाहिँ सक्ने गरी त्यो खोप व्यवस्थापन गर्न भनेर चाहिँ त्यहाँबाट निर्देशन आएको छ।
भने 25 गते सुरु भयो, 7 दिनभित्र,
7 दिनभित्र 25 गतेदेखि 18 गतेभित्रमा कुनै 7 दिन समय हामीले लिनु पर्यो, त्यहाँको निर्देशन हुन्छ। तर हामीले चाहिँ के भने स्वास्थ्य सेवा विभागले काठमाडौँ महानगरपालिकामा चाहिँ बालबालिकाहरूको सङ्ख्या चाहिँ अत्याधिक भएको कारण र यहाँभन्दा पहिले हामीले कोभिडको चाहिँ विशेष कोभिड खोपको विशेष अभियान सञ्चालन गर्दा पनि 10 दिन फाइजर खोप लगाउनको निमित्त पनि 10 दिन चाहिँ कार्यक्रम अभियान सञ्चालन गरेका थियौँ। त्यो हुनाले 10 दिनभन्दा थोरै समयले हामीलाई पुग्दैन भनेर हामीले चाहिँ 10 दिनै नै अभियान नै सञ्चालन गरेका छौँ हामीले। र 9औँ दिनसम्म प्रत्येक विद्यालयहरूलाई चाहिँ अब त्यो विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ जसरी चाहिँ केन्द्र बनाइएको छ, हामी त्यो चाहिँ केन्द्र केन्द्रमा गएर चाहिँ खोप दिने काम गर्छौँ हामीले। र 10औँ दिनमा चाहिँ त्यो वडाभित्र रहेका कुनै छुटेका चाहिँ अब बालबालिकाहरू कोही रहेछन् भने उनीहरूको निमित्त हामीले क्लिनिकमा चाहिँ छुट्टै व्यवस्था गर्छौँ।
अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अहिले कतिपय विद्यालयहरूमा परीक्षा सञ्चालन भइसकेका छन्, कतिपय विद्यालय परीक्षा सम्पन्न गरेर बिदामा छन्, ती बालबालिकाहरूलाई कसरी समेट्नुहुन्छ यहाँहरूले?
होइन, त्यो चाहिँ हामीले अब प्रत्येक विद्यालयहरूमा खबर गरिसकेका छौँ, उहाँहरूलाई सूचना दिइसकेका छौँ। उहाँहरूले पनि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले खबर गरिसकेका छौँ भनेर भन्नुभएको छ। सायद सबैलाई चाहिँ खबर पुगेकै होला।
यदि विद्यालयमा छुट भयो भने?
यदि छुट भयो भनेदेखि त हाम्रो अन्तिम दिन एक दिन चाहिँ त्यो अब हाम्रो क्लिनिक प्रत्येक वडामा रहेको क्लिनिकबाट चाहिँ हामीले खोप कार्यक्रम चाहिँ सञ्चालन गर्छौँ। र उहाँहरू यदि विद्यालयमा चाहिँ खोप दिन चाहिँ लिन पाउनु भएको छैन भनेदेखि त्यो क्लिनिकमा गएर चाहिँ खोप सेवा लिन सक्नुहुन्छ।
महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने अभिभावकहरूले के बुझ्नु पर्यो भने यदि यो खोप लिन विद्यालयमा विविध कारणले छुट्यो भने महानगरपालिकाले सुरुवात गरेको अभियानको अन्तिम दिन आफ्नो वडा कार्यालयको क्लिनिकमा गएर
खोप लिन सक्नुहुन्छ।
त्यो बेला चाहिँ 32 वडाकै,
हजुर, 32 वडाकै क्लिनिकमा खोप कार्यक्रम सुविधा पाइन्छ।
सुविधा पाइन्छ। अहिलेसम्मको हिसाबमा हेर्ने हो भने कति जति बालबालिकाले यो हुन त धेरै दिन बितिसकेको छैन, उत्साहजनक अभिभावकहरूको के छ खोप लाउनु?
अनि यस्तो छ, हामीले अब 25 गतेबाट चाहिँ यो अभियान सुरुवात गरिएको भए पनि हामीले 24 गते चाहिँ उद्घाटन कार्यक्रम भएको हुँदा दरबार हाई स्कुलमा चाहिँ 24 गतेबाट नै सुरु गऱ्यौँ खोप कार्यक्रम। र त्योभन्दा बाहेकका अन्य वडाहरूमा चाहिँ हामीले 25 गतेबाट सुरु गरेका हौँ। आज भर्खर दोस्रो दिन हो। त्यो हुनाले पहिलो दिनको चाहिँ उपस्थितिलाई हेर्दाखेरि अब उत्साहजनक रूपमै उपस्थिति रहेको देखिन्छ।
भिडभाड देखिन्छ त्यसै खोप केन्द्रमा?
होइन, भिडभाड छ, तर व्यवस्थित ढङ्गले अब त्यहाँका चाहिँ शिक्षक साथीहरूले उहाँहरूलाई चाहिँ लाइन लगाएर व्यवस्थित तरिकाले चाहिँ खोप कार्यक्रममा चाहिँ सहयोग गरेको देखिएको छ।
अब हामी खोप लिन जाँदाखेरि बालबालिकाले अथवा चाहिँ वडावासी अभिभावकले आफ्नो बालबालिकालाई खोप लिएर जान पर्यो भने केही कागजहरू लिएर जान पर्ने अथवा चाहिँ सिधै गएर लाउनु पाउने के छ त्यसको प्रावधान, त्यही तोक्नु भएको छ?
जन्मदर्ताको प्रमाणपत्र भयो भनेदेखि सजिलो हुन्छ भनेर हामीले चाहिँ नोटिस गरेका छौँ सबैलाई। किनभने अब 15 महिनादेखि 15 वर्षसम्मकोलाई चाहिँ अब फोकस गरेको हो अहिले। त्यो भएको कारणले गर्दाखेरि अब 15 वर्षभन्दा नाइसकेका पनि आउन सक्नुहुन्छ, त्यहाँ त 15 महिना नपुगेका पनि चाहिँ जान सक्नुहुन्छ। त्यो भएको हुनाले त्यो छुट्याउनको लागि पनि त्यो जन्मदर्ताको चाहिँ प्रमाणपत्र चाहिँ भयो भनेदेखि सहजता हुन्छ भनेर चाहिँ।
यदि त्यो प्रमाणपत्र भएन भने?
त्यो प्रमाणपत्र भएन भने चाहिँ अब त्यहाँका सामान्यतया चाहिँ अब त्यो धेरै बालबालिकाहरूको त उमेर अब 15 वर्षभन्दा माथि 14-15 वर्ष पुगेका र 15 महिनाभन्दा तलतिरका म चाहिँ अलिकति छुट्याउन गाह्रो पर्ला, नत्र त अनुहार हेर्दैमा चाहिँ अब त्यो उमेर त छुट्याउन सकिनै हाल्छ होइन, छुट्याउन सकिन्छ।
कति वर्ष पुग्यो भने छुट्याउन सकिन्छ भने त्यो कागजपत्र भएन भने खोप लाउन बाध्य।
भएन भने पनि चाहिँ अब त्यो खोप लगाउन चाहिँ रोकिँदैन।
अब जटिलताको कुराकानी गरौँ होइन। अब यो खोप लगाइसकेपछि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य विभागले खोप लगाइसके पश्चात हुन सक्ने सम्भावित अन्य लक्षणहरू भनिरहेको छ होइन, बढी ज्वरो आउने लगायतका के के भनिरहेको छ, यहाँले भनिसक्नु भएको छ। त्यस्तो नहोस् भन्नलाई काठमाडौँ महानगरपालिका दुईजना डाक्टर सहितको एउटा टिम नै स्ट्यान्ड बाई राखेको छ भनिरहनु भएको छ।
एकजना डाक्टर सहितको एउटा टोली गठन गरेको छ। ठिक छ।
त्यस्तो अहिले यो 2 दिनको बिचमा त्यस्तो खालको केही लक्षणहरू देखा परेको सुन्न आएको छ अथवा छैन?
त्यही त, यो अब खोप लगाउने सिलसिलामा खोप लगाइसकेपछि कतिपय बालबालिकाहरूलाई सामान्य ज्वरो आउने, टाउको दुख्ने, अनि अब त्यो खोप लगाएको ठाउँमा चाहिँ रातो हुने, त्यस्तो खालको समस्याहरू चाहिँ देखा पर्न सक्छ। त्यो समस्या देखा पर्दाखेरि अब उहाँहरूलाई चाहिँ अब सहजता होस् भनेर हामीले दुईजना डाक्टर र अयब र अनमी सहितको चाहिँ गरेर चारजनाको चाहिँ एउटा टोली गठन गरेका छौँ। त्यो टोलीले चाहिँ अब त्यस्ता खालको समस्या चाहिँ आइलागेको अवस्थामा उहाँहरूले चाहिँ त्यो सम्बन्धित ठाउँमा नै गएर चाहिँ तर यो पछिल्लो 2 दिन, यो आजसम्म पछिल्लो 2 दिन भन्दा नि एक दिन भनौँ, अब आज त भर्खर चलिरहेछ, पछिल्लो 2 दिनको समयमा चाहिँ त्यस्तो समस्या चाहिँ देखिएको छैन।
यो 2 दिनको बिचमा त्यस्तो समस्या आएको छैन, नदेखियोस् भन्ने कामना गरौँ।
हजुर, यो अब देखिने सम्भावना कम पनि होला, किनभने यो WHOले पनि चाहिँ अब केही सिफारिसमा भएको हुनाले अब त्यहाँ धेरै परीक्षणहरूबाट नै यो केही समस्या नआउने कारणले गर्दा नै यो खोप उपलब्ध गराएको होला।
अब मुलुकभरि नै अहिले खोप अभियान चलिरहेको छ होइन, टाइफाइड विरुद्धको र बालबालिकालाई टाइफाइड हुनुबाट रोक्नको लागि पनि। अब महानगरपालिकाको स्वास्थ्य विभागले विगतमा गरेको कामलाई हेर्ने भने धेरै कुरामा स्वास्थ्य विभाग क्रियाशील पनि छ, यसले सफलता हासिल गरेको पनि हिजोको कोभिडले पुष्टि गरिसकेको छ। यहाँहरूलाई यो खोप अभियानमा केन्द्र स्थापना गरिरहँदा स्वास्थ्य स्वयंसेविकाहरू पनि भव्य रूपमा परिचालन गरिरहनु भएको होला। कति सङ्ख्यामा स्वास्थ्य स्वयंसेविकाहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्र परिचालित हुनुहुन्छ?
अब यस्तो छ, हाम्रो काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग अन्तर्गत 32 वडामा आफ्नो क्लिनिक छ, स्वास्थ्य सेवा केन्द्र छ र त्यो स्वास्थ्य सेवा प्रत्येक वडाका विद्यालयहरूलाई त्यही स्वास्थ्य सेवा केन्द्रले चाहिँ व्यवस्थापन गरिरहेछन्। त्यो वडा क्षेत्रभित्र भएका चाहिँ विद्यालयमा अध्ययन गर्ने चाहिँ विद्यार्थीहरूको सङ्ख्या निकालेर अनि त्यसपछि त्यो कुन अब 200 जनाभन्दा बढी भएको चाहिँ विद्यालयमा चाहिँ केन्द्र राख्नेदेखि अब समग्र व्यवस्थापन गर्ने काम चाहिँ त्यो उहाँहरूले चाहिँ गरिरहनु भएको छ र वडाबाट गरिरहनु भएको छ।
प्रत्येक वडाबाटै गरिरहनु भएको छ।
उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने कार्य हाम्रो विभागले गरिरहेछ अहिले। र 32वटा वडा अन्तर्गत जम्मा चाहिँ 496वटा खोप केन्द्रहरू चाहिँ राखिएको छ अहिलेसम्मको अवस्थामा। भोलि चाहिँ त्यसमा कुनै यदि छुट भएको चाहिँ जानकारी आयो भनेदेखि त्यसमा थप पनि हुनसक्छ र अहिलेसम्मको अवस्थामा चाहिँ 496वटा खोप केन्द्र राखिएको छ। त्यो अन्तर्गत चाहिँ 875वटा सेसनहरू चाहिँ सञ्चालन हुन्छन्। सेसन भन्नाले एउटा खोप केन्द्रमा चाहिँ अब भ्याक्सिनेटरको सङ्ख्याको आधारमा एउटा भ्याक्सिनेटरले चाहिँ दिने बेला एउटा सेसनको रूपमा लिँदाखेरि 875वटा चाहिँ सेसनहरू छन्। 875 सेसनमा चाहिँ कार्यरत काम गर्नको निमित्त 1750 जना चाहिँ स्वयंसेवकहरू चाहिँ खटिएका छन्।
1750 जना स्वास्थ्य स्वयंसेविकाहरू वा त्यो बाहेकका स्वयंसेवकहरू।
त्यसमा यस्तो छ, काठमाडौँ महानगरपालिका आफ्नै पनि अब यो स्वास्थ्य विभाग अन्तर्गत नै पनि 558 जना स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ अहिले कार्यरत नै हुनुहुन्छ उहाँ।
अब त्यो कार्यरत बाहेक त्यो 1750 जना चाहिँ अपुग भएको ठाउँमा त्यो अपुग हुने जति भएको छ त्यसलाई चाहिँ हामीले बाहिरबाट निजी
महिला स्वास्थ्य स्वयंसेविका पनि त्यत्तिकै धेरै हुनुहुन्छ नि,
त्यति नै हुनुहुन्छ।
अनि उहाँहरूलाई नै अहिले सक्रिय गराइरहेको अवस्था छ।
पूर्ण पहिला उहाँहरूलाई चाहिँ अब सक्रिय गराइएको छ। उहाँहरूले अपुग हुने अवस्था आयो भने मात्रै अनि त्यसपछि निजी क्षेत्रका चाहिँ अस्पतालहरूबाट त्यहाँबाट भ्याक्सिनेटरहरू लगायत अन्य स्वयंसेवकको चाहिँ सेवा लिने
यहाँहरूले गरिरहनु भएको छ।
कार्यक्रम छ हाम्रो।
अब यो समयको पनि अलिकति जोडौँ, मैले यहाँलाई कहिलेसम्मको कुरा जोडेँ। अब खोप लिनको लागि बिहान दिउँसो बेलुका, त्यो पनि आम नागरिकलाई अब आफ्नै वडा क्लिनिक हो, जुन बेला गए पनि हुन्छ भन्ने खालको पनि हुनसक्ला, अथवा आफ्नो फुर्सदमा जाउँला भन्ने पनि हुनसक्ला होइन। कुन समयमा चाहिँ खोप सेवा महानगरपालिकाले उपलब्ध गराइरहेको छ?
होइन, अब त्यो सम्बन्धित विद्यालयले कुन समय चाहिँ तोकेको छ त्यसमा पनि केही भर पर्छ र सामान्यतया 10 बजेदेखि 5 बजेसम्म यो अफिस समयभित्र नै चाहिँ खोप दिने व्यवस्था गरिएको छ
भनेपछि 10 बजीदेखि 5 बजीसम्म आफ्नो वडामा रहेको खोप केन्द्रमा गएर बालबालिका खोप लाउन सकियो।
खोप केन्द्रमा। हजुर।
अब अहिलेको अवस्थाले हेर्ने भने यहाँहरूलाई सहयोग गर्नलाई स्वयंसेविकाहरू त्यत्तिकै सक्रिय हुनुभएको छ, जनप्रतिनिधिहरू पनि लागिरहनु भएको छ।
जनप्रतिनिधिहरू त वडाको खोप व्यवस्थापन समितिको अध्यक्ष नै वडा अध्यक्षज्यू हुनुहुन्छ। त्यसपछि त्यसका सदस्यहरू 4 जना वडा सदस्यज्यूहरू हुनुहुन्छ। अनि त्यहाँको त्यो सदस्य सचिव भनेको त्यहाँको क्लिनिकको इन्चार्ज चाहिँ सदस्य सचिव हुन्छ। भनेपछि त्यो व्यवस्थापन समिति वडा अध्यक्षज्यू र 4 जना सदस्यज्यूहरू सहित रहेको चाहिँ व्यवस्थापन समितिको व्यवस्थापनमा नै चाहिँ वडामा चाहिँ त्यो कार्यक्रम सञ्चालन भइरहेको छ।
अब अहिले यहाँले भनेको अनुसार कुराकानी गऱ्यो भने त वडा अध्यक्षज्यू त्यहाँको समितिको संयोजक, जनप्रतिनिधि 4 जना सदस्य र त्यहाँको क्लिनिकको प्रमुख चाहिँ सदस्य सचिव।
सचिव र अझ अनि त्यसपछि अन्य सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ त्यहाँ। मुख्य गरेर चाहिँ अब त्यहाँ हाम्रो कार्यालयको तर्फबाट अब जनप्रतिनिधि प्लस कार्यालयको तर्फबाट सहभागी हुने चाहिँ यो 5 जना।
त्यसै काठमाडौँमा खोप लगाउनबाट छुट्ने सम्भावना अत्यन्त कम छ,
होइन, अब केही छिटपुट त हुनसक्छ, तर अब सकेसम्म हामीले सबैलाई समेट्ने चाहिँ कोसिस चाहिँ
किनभने यहाँले पहिलो चरणमा विभिन्न विद्यालयदेखि स्थानीय जनप्रतिनिधिदेखि धेरैलाई अनुशिक्षण गर्ने, प्रशिक्षण गर्ने लगायतका काम गरिसक्नु भएको छ होइन। त्यहाँ यहाँले विद्यालयहरूलाई खबर गरिसक्नु भएको छ विद्यार्थीहरूलाई खोप लगाउनको लागि। यसले गर्दा नछुटुन् भन्ने कामना हो।
हो, हाम्रो कामना चाहिँ त्यो हो। तर अब कुनै कारणले त्यस्तो छुट भयो भने पनि फेरि अन्तिम दिन त हामीले सम्बन्धित क्लिनिकमा प्रत्येक वडाको क्लिनिकहरूमा चाहिँ त्यो खोप कार्यक्रम राखेका छौँ, त्यहाँ जान सक्नुहुन्छ उहाँहरू। र त्यहाँ पनि चाहिँ अब त्यस्तो भयो भनेदेखि अब अत्याधिक धेरै चाहिँ अब सङ्ख्यामा रह्यो भनेदेखि अर्को विकल्प पनि अपनाउन सकिन्छ, त्यसमा त्यस्तो समस्या छैन।
उत्साहित अत्यन्त देखिएको छ अहिले 2 दिनको हिसाबमा हेर्ने हो भने होइन।
हजुर।
कतिपय नागरिकहरूलाई नि यो खोप अब नलाउँ, अहिले छोडिदिउँ भन्ने खालको आएको छ कि छैन?
होइन, पहिला कोभिडको बेला चाहिँ त्यस्तो धेरै आएको थियो,
किन लाउने, नलाए नि हुन्छ, चलिहाल्छ,
तर अहिले यो टाइफाइडको खोपको सम्बन्धमा चाहिँ त्यस्तो खालको शून्य छैन।
टाइफाइड लाउनै पर्ने खोप हो भन्ने बुझ्नु।
यो लाउनै पर्ने, किनभने अब नेपालको सन्दर्भमा हेर्दाखेरि अब यो के छ भने हरेक वर्ष 4.5 लाख व्यक्तिलाई चाहिँ यो टाइफाइड खोप देखिएको चाहिँ त्यस्तो खालको तथ्याङ्क चाहिँ देखिएको 4.5 लाख।
4.5 लाख टाइफाइड रोग सङ्क्रमण भएको देखिएको छ
सामान्यतया के हुँदो रहेछ भने 1 लाख जनसङ्ख्यामा 100 जनाभन्दा बढीलाई चाहिँ टाइफाइड चाहिँ रोग देखियो भने त्यो चाहिँ उच्च जोखिमको रूपमा चाहिँ लिइँदो रहेछ।
भनेपछि काठमाडौँमा पनि जोखिमै छौँ त्यसो भए।
तर नेपालमा चाहिँ के, नेपालको चाहिँ त्यसको अवस्था कस्तो रहेछ भने प्रति लाख 1062 जना रहेछ, भनेको कति जोखिम रहेछ त्यो।
हामी अत्यन्त जोखिममा छौँ,
त्यो भएको कारण अब यो टाइफाइड त्यहाँमाथि फेरि अब यो ज्वरो हाम्रो गाउँघरतिर पनि पहिल्यैदेखि हामीले भन्ने गर्थ्यौँ नि, ज्वरो बिग्रिएपछि टाइफाइड हुन्छ भन्थ्यौँ हामीले।
टाइफाइड हुन्छ।
अनि टाइफाइड भएपछि चाहिँ अब टाइममा उपचार भएन भनेदेखि अब कति मृत्यु हुन्छ, कतिपयको मृत्यु भएको चाहिँ हामीले देखिरहेको पनि छौँ, अब अधिकांशले देखिरहनु भएको छ। त्यो कारणले गर्दा पनि अब यो प्रतिको चेतना चाहिँ सबैमा जागृत भएको अनुभव गरेको छु।
अब काठमाडौँ महानगरपालिकाले त यहाँले भनिसक्नु भएको छ सुरुवातदेखि नै पहिलो, दोस्रो, तेस्रो चरणमै राखिरहनु भएको छ। अहिले पनि टाइफाइड विरुद्धको खोप जुन नेपाल सरकारले सञ्चालन गरिएको छ त्यो चाहिँ आम नागरिकसम्म प्रचार प्रसार पुग्न सकेन अथवा चाहिँ भन्ने खालको गुनासो पनि आइरहेका छन्। काठमाडौँ महानगरपालिकाको हकमा त्यो छ कि छैन, के छ?
होइन, हामीले अब हाम्रा चाहिँ सञ्चार माध्यमहरू मार्फत पनि त्यो सबैलाई चाहिँ जानकारी गराइरहेकै छौँ र नेपाल सरकार स्वास्थ्य सेवा विभागले चाहिँ विभिन्न टेलिभिजन च्यानलहरू अब एफएमहरूबाट पनि चाहिँ त्यो कार्यक्रमहरू चाहिँ अब त्यो जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेछ। त्यो भएको हुनाले यो चाहिँ थाहा नपाउने व्यक्तिहरू चाहिँ छैनन् होला जस्तो लाग्छ।
अहिले त सामाजिक सञ्जालले नै बढी भन्दा बढी प्रचार गरेको देखिन्छ।
त्यही त, अहिलेको सामाजिक सञ्जालले त झन् अब त्यो प्रत्येकको हातमा चाहिँ मोबाइल छ। त्यो भएपछि त कुनै न कुनै रूपमा त्यो मोबाइलमा चाहिँ यसको यो सम्बन्धी जानकारी चाहिँ पुगेकै।
अब यो क्याम्पेनिङ गरिरहँदा, अभियान सञ्चालन गरिरहँदा विगतको काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न, चाहे त्यो स्वस्थ मृगौला स्वस्थ काठमाडौँ अभियान होस् अथवा विभिन्न खालका अभियानलाई हेर्ने हो र अहिलेको टाइफाइड विरुद्धको खोपको अभियानलाई हेर्ने भने भावी दिनमा त्यस्तो कुनै समस्या कर्मचारीका हिसाबले अथवा चाहिँ स्वास्थ्य विभागको प्रमुखको हिसाबले सम्भावित त्यस्तो यो चुनौतीहरू यो चाहिँ आउने देखिन्छ भन्ने खालको त्यस्तो छ यहाँहरूलाई कामको दौरानमा?
यस्तो छ, काठमाडौँ महानगरपालिकामा चाहिँ अब यो जनघनत्व अत्याधिक बढी भएको र यहाँ बेला बेलामा चाहिँ अब यो फोहोरको समस्या पनि देखिरहने भएको कारणले गर्दाखेरि यो फोहोरबाट चाहिँ फैलिने रोगहरू यो लेकको कारणले जतिखेर पनि महामारीको रूप लिन सक्ने अवस्था छ। अब यो अहिले हामीले टाइफाइडको कुरा गऱ्यौँ, टाइफाइड जस्तै क्षयरोग पनि त्यत्तिकै चाहिँ गम्भीर अवस्थामा छ काठमाडौँ महानगरपालिकाको। अझ क्षयरोगको कुरा गर्ने हो भनेदेखि 77 जिल्लाको 11% चाहिँ क्षयरोगीहरू काठमाडौँ जिल्लामा बस्दो रहेछन् अहिले। काठमाडौँ जिल्लाका चाहिँ 11% र काठमाडौँ जिल्लाभित्रको पनि 60% काठमाडौँ महानगरपालिका क्षेत्रभित्र।
काठमाडौँ जिल्लाको
60% काठमाडौँ महानगरपालिका क्षेत्रभित्र
महानगरपालिकाभित्र छन्।
भनेपछि अब यो त जतिखेर पनि यो समस्या आउन सक्छ। अनि हरेक वर्ष अब क्षयरोगबाट 15,000 व्यक्तिको चाहिँ मृत्यु हुँदो रहेछ नेपाल अधिराज्यभरमा। त्यो हेर्दाखेरि त यो कोरोनाभन्दा पनि ठुलो भयो नि, यो त कोभिडभन्दा पनि ठुलो भयो। अब हामीले यत्रो अब यो 2-3 वर्षमा पनि अझ 15,000 त कोभिडबाट चाहिँ मृत्यु हुनेको सङ्ख्या त पुगेको छैन, तर प्रत्येक वर्ष क्षयरोगबाट 15,000को मृत्यु हुन्छ।
भनेपछि हामी कहाँ छौँ?
टाइफाइडको अवस्था पनि अब त्यस्तै नै हो।
अझै हामीसँग पिउने स्वस्थ पिउने पानीको अभाव छ।
त्यो अभाव छ। अनि बेला बेलामा चाहिँ अब यहाँ काठमाडौँमा पनि चाहिँ अब डेङ्गु पनि फैलिएको चाहिँ अब सुनिराखिएको छ होइन। अब त्यो डेङ्गुको कारणले गर्दा पनि चाहिँ हरेक वर्ष चाहिँ केही व्यक्तिहरूको चाहिँ
अब काठमाडौँमा यहाँले भनिसक्नु भएको छ क्षयरोगको अवस्था जटिल छ, डेङ्गुको अवस्था जटिल छ होइन। अब अहिले हामीले टाइफाइडको अवस्था पनि अत्यन्त जोखिममा रहेको तथ्याङ्कले देखाइरहेको छ। टाइफाइडको प्रमुख कारण पिउने पानी पनि हो भन्नुहुन्छ विज्ञहरूले। काठमाडौँमा हेर्ने हो भने स्वस्थ पिउने पानी छैन भन्दा उपयुक्त होला, किनभने अहिले हामीले पिउने पानी जस्तो प्रयोग गरेका छौँ त्यो गुणस्तरहीन छ भनेर चाहिँ बेला बेलामा सञ्चार माध्यमहरूमा आउँछन्। यसले त टाइफाइडको सङ्क्रमितहरूको सङ्ख्या त अत्यधिक बढ्ने भयो नि झन्।
नेपाल अधिराज्यभरको चाहिँ यो रोगहरूको चाहिँ विभिन्न रोगहरूको तथ्याङ्क हेर्दाखेरि खानेकुरा र पिउने पानीको कारणले गर्दाखेरि हुने रोगहरूमा तेस्रोमा चाहिँ पर्दो रहेछ टाइफाइड। र हस्पिटल चाहिँ भर्ना हुने चाहिँ रोगहरूको चाहिँ उमा चौथो नम्बरमा पर्दो रहेछ टाइफाइड रोग।
टाइफाइड तर धेरैले चासो दिएको अवस्था त देखिया छैन नि होइन अहिलेसम्म हेर्ने हो भने।
होइन,
अब यो कवि अभियान त सुरुवात हो, अभियान भएपछि उत्साह हुनु यो अब टाइफाइडबाट बच्नुपर्छ भन्ने एउटा पाटो होला। यद्यपि हेर्ने भने स्वास्थ्यका अन्य रोगहरूलाई जसरी बढी प्रचार प्रसार गरिन्छ, अलि चासोका रूपमा हेरिन्छ दीर्घ रोगहरूलाई, तर यस्ता रोगलाई चाहिँ बढी त्यति चर्चा अथवा चाहिँ परिचय भएको कमै पाइन्छ भन्ने पनि गुनासो छ।
होइन, यो अहिलेसम्म चर्चा अब राष्ट्रिय स्तरमा चाहिँ त्यस्तो चर्चा बनाएको हो। अब अहिले चाहिँ त्यही चर्चामा आएको कारणले गर्दा नै अहिले अब यो खोप चाहिँ अभियान सञ्चालन गरेको कारण नै त्यो हो नि त सरकारले। किनभने यो एउटा यसले भयावह चाहिँ रूप लिइरहेको छ भन्ने आधारमा नै अब खोप कार्यक्रम सञ्चालन गरेको हो। र हाम्रो नेपाल सरकारको चाहिँ खोप सम्बन्धी चाहिँ योजना एउटा तयार गरेको छ 2017 देखि 21 सम्मको चाहिँ योजना। योजनाले चाहिँ के भनेको छ भने खोपको कारणले गर्दा हुने मृत्युलाई यो अवधिमा शून्यमा चाहिँ झार्ने चाहिँ लक्ष्य राखेको छ। त्यो कारणले गर्दा पनि अब यो अहिलेको खोप ल्याउनुको कारण त्यो पनि हो एउटा। र फेरि हामी चाहिँ अब यो दिगो विकास लक्ष्यमा चाहिँ अब नेपालले पनि साइन गरेको छ। दिगो विकास लक्ष्यको चाहिँ हासिल गर्नको निमित्त पनि नेपालले चाहिँ अब यस्ता खालका खोप कार्यक्रमहरू र विभिन्न रोगप्रति चाहिँ रोधक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने आवश्यकता छ नेपालको निमित्त। र त्यही सिलसिलामा अहिले यो टाइफाइड पनि आएको, टाइफाइड रोगको पनि।
अब यहाँले भनिसक्नु भएको छ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अथवा काठमाडौँ जिल्लाको समग्र सङ्क्रमितहरूको सङ्ख्या त टाइफाइड रोगीहरूको सङ्ख्या हेर्नु भने 60% हाराहारीमा यहाँ बसोबास गर्नुहुन्छ।
त्यो चाहिँ क्षयरोगीहरूको सङ्ख्या हो त्यो चाहिँ।
77 जिल्ला क्षयरोगीको सङ्ख्या। यसो हेर्ने हो भने आम नागरिकले झट्ट सुन्ने हो भने त ओहो काठमाडौँमा यदि धेरै रोगीहरू छन् भन्ने खालको एउटा त्रास पनि छ। यो काठमाडौँको महानगरपालिका क्षेत्रभित्र 77 जिल्लाका नागरिक बसोबास गर्ने भएको कारण त्यो तथ्याङ्क जोडिएको होला कि नहोला? जस्तै बाहिरबाट आएर उपचारका क्रममा आउने नागरिकहरूको पनि त्यहाँ जोडिएको हुन सक्ने,
होइन, त्यो त जोडिएको हुनसक्छ। त्यो बाहिरबाट आएर चाहिँ यहाँ
नत्र काठमाडौँ भने चाहिँ रोगीहरू नै बढी बसोबास गर्ने ठाउँ हो कि भन्ने त्यो खालको भ्रम पनि जान सक्ला नि।
अनि त्यो जान सक्छ। अब त्यो अब यसो यहाँको जनघनत्व र अब बाहिरबाट चाहिँ आउने जनसङ्ख्या चाहिँ बढी भएको कारणले गर्दा पनि त्यो समस्या आएको होला। त्यही कारणले गर्दा पनि यसो हो। अब काठमाडौँ भने त अब राजधानी सहर भएको कारणले पनि हामीले चाहिँ विशेष सजगता चाहिँ अपनाउनु पर्ने हुन्छ। किनभने कुनै पनि देशको राजधानी सहर सुरक्षित रहन सकेन भने त्यो देशको कुनै पनि भूभाग सुरक्षित रहन सक्दैन।
अब यहाँले भनिसक्नु भएको छ काठमाडौँ महानगरपालिकालाई सुरक्षित बनाउनको लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्नको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न खालका योजनाहरू ल्याएको छ, त्यसलाई कार्यान्वयनमा पनि ल्याइरहेको छ। चाहे त्यो बिरामीलाई तत्काल उपचारको लागि एम्बुलेन्स सेवाको होस्, होइन, किडनीका बिरामीहरूलाई चाहिँ निःशुल्क चाहिँ सेवाको लागि होस्। यति हुँदाहुँदै पनि काठमाडौँ प्रवेशद्वारहरूमा स्वास्थ्य परीक्षणको अवस्था गर्ने भन्ने बेलामा चर्चा सुनिन्थ्यो। त्यो चाहिँ स्वास्थ्य मन्त्रालय र स्थानीय तहबीचको समन्वय अभावको कारण काम हुन सकेन भन्ने खालको बेला बेलामा सञ्चार माध्यमहरूमा टिका टिप्पणी देख्न सकिन्छ। के हाम्रो सरकारी समन्वयबीच समन्वय नहुने हो सरकारी संस्थाहरूबीच?
यो ती नाकाहरूमा चाहिँ अब स्वास्थ्य परीक्षण गर्ने भने त यो यस्तै खालका कोभिडहरू जस्ता सङ्क्रमण रोगहरूको निमित्त त्यस्ता चाहिँ सहरमा फैलिन नपाओस् भनेर चाहिँ त्यो कुरो आएको, अनि त्यो आएको हो।
सम्भावना छ।
अब अन्य अन्य रोगहरूको अवस्थालाई हेर्दा त अब यहाँका चाहिँ हस्पिटलहरूमा नै गएर चाहिँ त्यो परीक्षण गर्न सक्ने अवस्था छ। अब यहाँ काठमाडौँ महानगरपालिकामा त फेरि के भने यहाँ त काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका मात्रै नभएर उडेर र गुडेर आउने सबै बिरामीहरू चाहिँ यहीँ आउनुहुन्छ।
उडेर पनि रोग आइरहेको छ, गुडेर पनि रोग आइरहेको छ।
उडेर पनि आउनेहरूको अन्तिम गन्तव्य स्थल चाहिँ काठमाडौँ महानगर क्षेत्र हो।
कोभिड पनि उडेर र गुडेर आएको रोगमा
त्यो भएको कारणले गर्दा पनि काठमाडौँ महानगरपालिकाले चाहिँ अब स्वास्थ्य क्षेत्रलाई विशेष रूपमा चाहिँ लिनुपर्ने अवस्था देखिन्छ। काठमाडौँ महानगरपालिकाले त्यो अनुसारले चाहिँ आफ्नो अभियान सञ्चालन गरेको पनि छ। जस्तै कोभिड सङ्क्रमणको बेलामा यहाँ चाहिँ रगतको चाहिँ अभाव भएको चाहिँ विभिन्न न्युजहरू आए। त्यो कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले रगतको अभाव नहोस् भनेर प्रति रक्तदाता चाहिँ निश्चित रकम चाहिँ उपलब्ध गराएर भए पनि चाहिँ रगत चाहिँ सङ्कलन गर्ने काम गर्यो। त्यो पनि एउटा रक्तदाताहरूको उत्साहको लागि।
रक्तदाताहरूलाई उत्साहको लागि
अब किन नत्र चाहिँ के भने बाहिरबाट आएका चाहिँ बिरामीहरूको बाहिरबाट काठमाडौँमा चाहिँ उपचार गर्न आउने बिरामी भने त अन्तिम अवस्थाका हुन्छन् नि, अनि उनीहरूलाई रगतको चाहिँ अभाव भयो भनेदेखि त त्यही कारणले गर्दा उनीहरूले चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था आउन सक्छ।
त्यो खालको नहोस्, बाहिरबाट उपचार गराउन काठमाडौँ आएका नागरिकको रगत अभावको कारण मृत्यु नहोस् भन्नको लागि महानगरपालिकाले अभियानै सुरु
अभियानै सुरु गर्यो। त्यस्तै यहाँका चाहिँ हामीले कतिपय सामुदायिक र सरकारी अस्पतालहरूमा काठमाडौँ महानगरपालिकाको नाममा चाहिँ आएका बाहिरबाट आएका चाहिँ सहयोग स्वरूप चाहिँ आएका स्वास्थ्य उपकरणहरू र हामी आफैले पनि चाहिँ अनुदान दिएर पनि विभिन्न स्वास्थ्यका चाहिँ उपकरणहरू खरिद गरेर चाहिँ उहाँहरूलाई अनुदानको रूपमा चाहिँ दिएको छ।
काठमाडौँ महानगरले भेन्टिलेटरदेखि एम्बुलेन्सदेखि
भेन्टिलेटरदेखि एम्बुलेन्सदेखि अब यो अब अक्सिजन प्लान्ट चाहिँ निर्माण गर्नेदेखि।
अब महानगरपालिकाले भनिसक्नु भएको छ एम्बुलेन्स दिने काम महानगरपालिकाले गर्यो, अक्सिजन प्लान्ट निर्माण गर्ने काममा महानगरपालिकाले सहयोग गरिरहेको छ, होइन, मृगौला ट्रान्सप्लान्टको लागि पनि यो वा त्यो नाममा सहयोग गरिरहेको अवस्था छ। छोड्नै नहुने आम नागरिकले महानगरपालिकाले महानगरवासी अथवा आम नेपालीहरूको लागि गरेको महत्त्वपूर्ण काममध्ये यहाँले यतिखेर स्वास्थ्य विभागको प्रमुख भएर भन्दा कुन कुन नाम एक दुईवटा उदाहरणीय कामहरू हामीले यो गऱ्यौँ भनेर भनिदिनुहोस् न।
अब हामीले उदाहरणीय कामहरूको रूपमा लिँदाखेरि चाहिँ अब यो अहिलेको चाहिँ कोभिड सङ्क्रमणको बेलामा महानगरपालिकाले चाहिँ अब के भने काठमाडौँ महानगरपालिकाको मात्रै नभएर देशकै चाहिँ नेतृत्व गर्यो भन्दा पनि केही फरक पर्दैन। किनभने अब काठमाडौँमा त्यो बेलाको त्यस्तो विषम परिस्थितिमा काठमाडौँका यहाँका चाहिँ यहाँ बस्ने बसोबास गर्ने चाहिँ व्यक्तिहरूलाई काठमाडौँ छोडेर चाहिँ नजान र कसैलाई चाहिँ अब भोकले चाहिँ कोही मर्न नपाओस् भनेर चाहिँ भोकले कोही मर्दै भोकै कोही मर्दैन भन्ने खालको एउटा अभियान नै चाहिँ सञ्चालन गर्यो।
कोही पर्दैन, भोकले कोही मर्दैन।
त्यस्तै अनि आफ्नो काठमाडौँ महानगरपालिका आफैले खरिद गरेर कुनै चाहिँ अब अस्पतालहरूलाई चाहिँ भेन्टिलेटर, कुनैमा चाहिँ अक्सिजन प्लान्ट चाहिँ जडान गर्ने चाहिँ काम गर्यो, कुनैमा त्यस्तै अन्य चाहिँ अब औषधिहरू पनि चाहिँ उपलब्ध गराउने चाहिँ काम गर्यो।
अब यो हेर्दाखेरि अब यो सङ्ख्या हेर्ने हो भनेदेखि झन्डै 50वटा जति चाहिँ हस्पिटलहरूलाई, 50वटाको हाराहारीको चाहिँ अस्पतालहरूलाई काठमाडौँ महानगरपालिकाले सहयोग गरेको छ।
महानगरपालिकाले महत्त्वपूर्ण काम यो बिचमा गरेको छ।
हजुर।
तर त्यो देखाउन सकिएन है महानगरपालिकाले यति धेरै काम गरेको। यहाँले भनेअनुसार कोभिडको अवस्थादेखि आजसम्म आइपुग्दाखेरि महानगरपालिकाले स्वास्थ्य क्षेत्रमा त धेरै काम पो गराइरहेछ त।
धेरै गरेको छ र त्यो त्यति मात्रै होइन, अझ नसर्ने रोगहरूको सम्बन्धमा पनि त्यत्तिकै काम गरिरहेको छ। अब यो अहिले चाहिँ स्वस्थ मृगौला कार्यक्रम नेपालका चाहिँ अन्य ठाउँहरूमा चाहिँ त्यति सञ्चालन भएको अवस्था छैन, काठमाडौँ महानगरपालिकाले चाहिँ सञ्चालन गरिरहेको छ। त्यस्तै मधुमेहको चाहिँ अब पहिचान गरेर चाहिँ त्यसको उपचार गर्ने चाहिँ कार्यक्रम पनि काठमाडौँ महानगरपालिकाले सुरु गरिरहेको छ। अब निःशुल्क एम्बुलेन्स सेवादेखि लिएर अब अन्य धेरै चाहिँ त्यस्ता खालका सेवाहरू चाहिँ पुर्याइरहेको छ काठमाडौँ महानगरपालिकाले।
महानगरपालिकाले आम महानगरवासी र आम नेपालीहरूको स्वास्थ्यको लागि धेरै काम गरेको भन्ने यी उदाहरणहरूले देखाउँछ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले स्वास्थ्य क्षेत्रमा अहिलेसम्म गरेका कामहरू के के गर्यो, आम महानगरवासी मात्र होइन, आम काठमाडौँ क्षेत्रभित्र बसोबास गर्ने र देशभरिका नागरिकहरूको स्वास्थ्य पहुँचको सेवा वृद्धि गर्नको लागि, सेवाका लागि के के काम गर्यो र अहिले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। यो कसरी सञ्चालन गरेको छ र यसलाई सम्पन्न गर्नको लागि महानगरपालिकाले कस्तो भूमिका खेलिरहेको छ, कसरी आफूलाई परिचालित गरिरहेको छ भन्ने विषयमा केही कुरा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।